साथीलाई फोन गरेको भाउजूले, अनि तपाईँको नम्बरमा आयो।
अँ अँ नम्बरमा आयो। अँ
यसलाई धेरै राम्रो छस् भनेर सबैले कमेन्ट गर्छन्, अनि तँलाई नेपाल बिहा गरिदिनुपर्छ भन्छन् सबैले भनेको हाँस्दैछ।
छोरा त छैन।
छैन।
अब यिनीहरूको
धेरैजनाको कमेन्ट पनि आउँछ कि इन्डोनेसियामा बस्नेहरू त किन हो खालि छोरी मात्रै पाउने होइन, के हो भनेको मेरो पनि छोरी दुईटा, तपाईँको पनि छोरी दुईटा, अनि फेरि अस्ति बिचरा त्यो हाम्रो नेपाली दाइ बित्नेको पनि छोरी दुईटा।
उता अस्ति पनि मर्दाखेरि छोरी दुइटा।
बरु आवत जावत बढाउनु पर्यो दाइले, आमा बुढी आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, अनि बुढी आमा हुनुहुन्छ, बरु एकचोटि भेटेर फर्किँदा राम्रो हुन्छ भन्नुभएको छ।
अँ हाम्रो होइन, मलाई त
ए यो सबै जुस बनाएर राख्नु, कति सय जुस छ दाइ यहाँ?
यहाँ 300 बोतल बोल्छ।
दर्शक नमस्ते गाइस सबैजनालाई। अनि हाम्रो आज म दाइको घर छु। दाइको परिवार एकजना बहिनी, जेठी बहिनी चाहिँ छुट्टिनु भयो। बहिनी चाहिँ सुत्दै हुनुहुन्छ स्कुलबाट आएपछि बिचरा। आज पानी परिरहेछ इन्डोनेसियामा। अनि दाइ नमस्ते।
नमस्कार भाइ।
ल भाउजू नमस्ते।
नमस्कार।
ल भाउजूले नमस्कार। ल नमस्ते नानु।
नमस्कार।
नमस्कार।
ओ नमस्कार। ल आज त भने राम्रोसँग मैले सिकाइरहेको छु यहाँ बसेर। अब हाम्रो दाईको परिवार हो, चारजना हुनुहुन्छ होइन, सासु ससुरासँग बस्नुहुन्न, दाई एक्लै बस्नुहुन्छ।
चारजना।
दाईको घर छ यहाँ। दाईले व्यवसाय जुस व्यवसाय गर्नुहुन्छ र ठिकै छ।
अँ
र दाईको कुराकानी अस्ति नै मैले एकचोटि भिडियो बनाएर लिएर गएको थिएँ, भिडियो डिलिट भयो कि दाई है।
त्यही हो।
मैले सबै हाम्रो नेपाली जति पनि हेर्नुहुन्छ तपाईँहरूको फ्यामिली परिवार कसरी भेट भयो भाउसँग, कसरी इन्डोनेसिया आउनुभयो तपाईँ, यो विषयमा केही पनि बताएको छैन है। छोटकरीमा छिटो मिठो म पनि अब आचे जाने हो आज बेलुकी।
अँ
पहिलो कुरो दाइलाई सोध्न मन लाग्यो, कति सालमा तपाईँ इन्डोनेसिया आउनुभएको?
म आएको 2007मा इन्डोनेसिया आइपुगेको।
2007मा इन्डोनेसिया आउनुभएको। मलेसिया कहिले जानुभएको नेपालबाट?
म मलेसियाको 2004मा।
2004मा। त्यति बेला जाँदा बेसी कति थियो?
म पहिलोचोटि आउँदाखेरि बेसी मलेसियाको 380 रिङ्गेट थियो।
380 रिङ्गेट। दुइटैले सँगै काम गर्नुहुन्थ्यो कम्पनीमा?
होइन, अर्को अर्कै कम्पनीमा मार्ने।
के गर्दाखेरि भाउसँग भेट भयो त नि?
अब फेरि गर्दाखेरि पहिलोचोटि मेरो कहानी चाहिँ त्यो पहिलोचोटि त्यसले मलाई फोन गरेको अरे त्यो साथीलाई, त्यसको गलत नम्बर हाने चाहिँ मेरो नम्बरमा। मेरो नम्बरमा मैले उठाएँ त्यो कम्पनी फोन आयो, फोन सेक्रेटरी के फोन गरिसकेको नि, कहाँबाट नम्बर पाइस् भनेको, त्यहाँदेखिको त्यसको आफन्तलाई फोन गरेको अरे, त्यहीँबाट चाहिँ मेरो नम्बर आएर फोन गर्यो त्यसले, त्यसबाट चिनजान भएको।
फोन आयो।
अनि भेट पनि भयो। हामी नजिक नजिकै हो हाम्रो कम्पनी। नजिकै।
साथीलाई फोन गरेको भाउजूले, अनि तपाईँको नम्बरमा आयो।
अँ अँ नम्बरमा आयो। अँ
अनि फोन तपाईँ भाषा जान्नुभयो त्यति बेला?
जाने थिएँ थोरै थोरै बोल्थेँ म।
अनि भेट्न कहाँ जानुभयो त भाउजूलाई?
भेट्न नजिकै थियो एउटा के भन्छ भने सुपर मार्केट थियो।
सुपर मार्केटमा?
अँ सेन्टर स्क्वायर है, centre square.
Yeah,
अँ फर्स्ट टाइम त्यहाँ भेट्न गयौँ। त्यहाँबाट भेट्दा त अब त्यो पनि अब भर्खरकै ड्रग थिएँ म पनि, अब सानो सानो भए पनि अब केटीले हेर्नलाई के भन्नु, अब आँखा जुधाएर हेर्ने मान्छे थियो नि त, आँखा जुधाएर हेराएर भयो, माया बस्यो, त्यस्तै माया माया बस्यो।
मा नसा बस्यो।
अनि धेरै लामो समय माया बस्यो। त्यसपछि माया बसी नसा पनि कस्तो रहेछ, त्यही भएर छोड्न सकिएन कि।
इन्डोनेसिया आउनुभयो।
त्यहाँबाट इन्डोनेसिया आइयो।
इन्डोनेसिया कसरी आउनुभयो तपाईँ?
म त इन्डोनेसिया
भाउजूले भाउसँग सँगै आउनुभएको?
हाम्रो सोचाइ एकैचोटि आउनु भनेको थियो। अब मेरो कागजपत्र मिलेन त्यहाँ यता आउन, कागजपत्र नमिलेपछि म बुढी चाहिँ यता आयो घरतिर, पहिले नै आएको, एक हप्ता पहिले आएको। म चाहिँ अनि पानी जहाजमा आएको।
पानी जहाजमा भिसा लगाएरै आउनुभयो?
पानी जहाजमा कहाँको भिसा हुन्छ, पासपोर्ट कम्पनीमै थियो, कम्पनीले दिएन, कागजपत्र बनाउँदाखेरि मानेन। अनि मैले सबै छोडेर मैले यताबाट मान्छे
त्यसरी तपाईँ चटक्कै मलेसियाबाट कम्पनीमा काम गर्न भनेर घर परिवारलाई, घर बुढी आमालाई, घर बुढो बाउलाई सुको कटाउन भनेर आउनुभएको। अनि तर चटक्कै त्यो घर परिवार सबै बिर्सिएर अर्काको देशमा के आँट गरेर आउनुभयो दाइ तपाईँ?
त्यस्तै हो सबैको मान्छेको आँट त त्यही फेरि फर्केर जानु सकिन्छ भन्ने आँट त थियो। अब यता आएपछि स्थिति यस्तै स्थितिले भयो, कमजोरी त भइयो।
अब यहाँ त कमेन्ट आउँछ, मासुको चौटोमा सारा दुनियाँ बिर्सिने आफ्नो परिवार जन्म दिने बुवा आमा भन्ने कमेन्ट त आउँछ।
आउँछ।
अब छोरा छोरीहरू यता बडा बडा भए, यति राम्रा, यति कान्छी छोरी हो, यति राम्रो राम्रो भइन्।
यो कान्छी छोरी हो। अँ
अनि तपाईँ यहाँ आउनुभयो, यहाँ आएपछि विवाह कहिले गर्नुभयो?
त्यहाँ आएको 2 हप्तामा मैले बिहे गरेँ,
कति सालमा?
2007मै हो त्यो।
2007मै विवाह गर्नुभयो। अनि विवाह गरेपछि तपाईँले डकुमेन्टहरू कसरी गराउनु भयो त दाइ?
अँ मेरो डकुमेन्ट चाहिँ यहीँ बनाएको, पहिले बिहे गर्दाखेरि मैले पैसा तिरेर।
अहिले तपाईँलाई त नेपाली नागरिक नै भन्दैनन् होइन?
भन्दैन।
अब यदि तपाईँ नेपाल जानु पर्यो भने विदेशी नागरिक भएर भिसा लाएर जानुपर्छ।
मैले भिसा लाएर जानुपर्छ। हजुर।
अलिकति त्यस्तो हुँदाखेरि अलिकति खिन्न लाग्दैन आफ्नो देशमा? म पनि बस्छु इन्डोनेसियामा त होइन?
अब खिन्न त के गर्नु, बाध्यताले त्यसो गर्नु परेको छ अब आफैले।
बाध्यताले होइन, रहरले भनौँ न।
रहरले गरेको थियो पहिले चाहिँ, अब रहरले यता आएको, अब फर्किँदा त अब भिसा लाउनु त बाध्यता लाउनु पर्यो।
यत्रो वर्षदेखि तपाईँ बस्नुभयो, एकचोटि नि घरको याद आएन?
घरको त याद आउँछ नि हौ, कसलाई आउँदैन? आफ्नो देशको याद धेरै आउँछ। यहाँ अब हामीले नेपाली बोल्न थालेपछि यहाँको मान्छेसँग नेपाली कहिले काहीँ बोल्छु झुक्किएर।
अनि एउटा कुरो, भाउजूहरूलाई बच्चा बच्चीहरूलाई पनि नेपाली सिकाउनु भयो त?
मैले आजसम्म त सिकाउने चाहिँ भनेको, सिकाउँदिनँ त भनेको छुइनँ, सिकाउँछु चाहिँ भनेको, मेरो समय मिलेको छैन। यता अब म घरमा झारे जस्तो बस्दिनँ, बाहिर बाहिर हिँड्छु, अब जुस बेच्न हिँड्नु परेको छ।
Kak, ada gaduh त something sama abang? Sometime ada gaduh त macam मैले भाउजूलाई सोधेको, झगडा गर्नुहुन्छ कि हुन्न तपाईँहरू?
Gaduh-gaduh.
Ada gaduh?
Selalu gaduh-gaduh.
गाडो।
सधैँ झगडा हुन्छ?
झगडा।
Kenapa gaduh?
Sajalah.
Saja.
Macam itulah rumah tangga.
Oh. भनेको जहिले पनि झगडा, siapa cakap banyak भनेको को बोल्छ धेरै भनेको? Dia cakap banyak kan? Sampai masjid dengar kan itu hari cakap. भनेको उहाँ तल मस्जिदसम्म जाने।
होइन, त्यस्तो भनेको यस्तो के, घरमा अब घर व्यवहार चलाउँदाखेरि यसो घरमा त अब छोराछोरीलाई कराउनै पऱ्यो थोरै थोरै, नकराएसम्म त बुढीहरूले पनि काम नगर्ने, छोराछोरीले पनि काम नगर्ने भयो भने त बिग्रियो त। अनि घरको व्यवहार चलाउन यसो गाली त गर्नुपर्छ, हात त लगाइँदैन कसैलाई पनि आजसम्म। अब हात लगाइन्छ त कानुन छ यहाँ, कानुन लाग्छ, मुखले त कराउने हो।
अनि ठुलो ठुलो बहिनी चाहिँ सुत्दैछ बिचरा, मैले डिस्टर्ब गर्न मन लागेन। अनि यो कतिमा वर्ष अरे बहिनी? 7मा।
अहिले 7मा गएँ अब।
7मा 12 वर्षको ल हेर्नु, आमासँगको बराबर छ यो नानी होइन?
ठुली छ, म जत्रै अलिकति भएपछि।
आमा जत्रै छ नानी। नेपाली कहिले कहिले सिकाउनु के? Kadang-kadang मैले यसलाई सोध्दैछु गाइज, kadang-kadang macam sini nampak kan adik? Sini nampak, papa punya saudara, sini kalau ada kan, orang Indonesia juga, papa punya saudara, nenek, atuk, pergi jumpa kan? Ada orang nampak, kalau adik pun tak ingat, oh aku pun papa punya saudara mau jumpa, tak ingat.
Iya. Iyalah, mau ingatlah, mau rasa jumpa juga kan, Rik?
ए।
मैले यसलाई सोधेको, यहाँ अब इन्डोनेसियामा त अब मावली हुन्छ नि त, हजुरबा हजुरआमा, तँलाई भेट्न जान मन लाग्दैन भनेर सोधेको यिनीहरूलाई, अनि किन मन लाग्दैन, लागिहाल्छ नि भन्छ। Nah pergi Nepal kah?
Maulah.
Itu hari pendek-pendek video masuk aku, semua orang bilang comel dia anak macam Nepal, cantik, ajar bahasa Nepal, lagi kasih kawin Nepal dia besar bilang. मैले भनेको यसलाई धेरै राम्रो छस् भनेर सबैले कमेन्ट गर्छन्, अनि तँलाई नेपाल बिहा गरिदिनुपर्छ भन्छन् सबैले भनेको हाँस्दैछ। अब यिनीहरूको मनको कुरो पनि हो होइन त?
हो र, हामीले भनेको जस्तो हुँदैन।
अब यिनीहरूले कसलाई रुचाउँछन् भोलि बिहान? ल यहाँ कस्तो चलन छ भन्दा Nepal kalau kawin kan ada lah, cinta-cinta kawin juga ada, tapi memang lari sini kurang kan भनेको मैले उसलाई भाउजूलाई भनेको कि यहाँ चाहिँ कस्तो हुन्छ भन्दा त्यसरी लभ पार्छन्, माया पिर्ती बस्छ र यिनीहरूले बकाइदा आफ्नो बाउआमालाई ल है मैले यसलाई मन पराएको छु है भनेपछि बाउआमाले नि स्वीकार्ने चलन छ के। अनि aku pun मैले यिनीहरूलाई सुनाउँदैछु कि मेरो कहानी, aku pun datang Malaysia dulu first time, semua Nepal kawan-kawan bilang, "Jangan pergi situ, nanti bunuh." Masalah itu sana kalau pergi amai rumah, nampak kampung orang, pukul hantam batu kah, kayu
Ya, takut.
lempar batu
kah, pukul itu macam orang takut. मैले भनेको भाउजूलाई के म यहाँ आउँदा पनि एक्लै आउँदाखेरि सबैजना नेपाली दाजुभाइहरू मलेसियाबाट आएको थिएँ म, ए नजा मलेसियामा, तँलाई काट्छन्, तँलाई मार्छन्।
इन्डोनेसियामा।
तर यहाँ चाहिँ त्यस्तो हुँदैन कि आफ्नो छोरीले मन पराएर ल्याएपछि बकाइदा बाउ पऱ्यो आफ्नो बाउ आमाहरूले स्वीकार गरिदिन्छ।
बाउले स्वीकार्छन्। छोराछोरीले कस्तो खोजेको छ, कस्तो त्यसको।
अनि दाइ एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले कमाइ धमाइ पनि ठिकै छ, आफ्नो घर परिवार त राम्रै गर्नुपर्छ, नानीहरूले ठुलो नानी कलेज पढ्दै पनि छ होइन, अब सानो नानी भर्खर 7मा पढ्दैछ, छोरो त छैन।
कलेज पढ्दैछ, कलेज छैन।
धेरैजनाको कमेन्ट पनि आउँछ कि इन्डोनेसियामा बस्नेहरू त किन हो खालि छोरी मात्रै पाउने होइन, के हो भनेको मेरो पनि छोरी दुईवटा, तपाईँको पनि छोरी दुईवटा, अनि फेरि अस्ति बिचरा त्यो हाम्रो नेपाली दाई बित्नेको पनि छोरी दुईवटा, अनि हाम्रो यहाँ चिन जाने भनेको हाम्रो लच्छु दाईको र बसन्त तामाङ दाईको मात्रै एउटा एउटा छोरा।
उता अस्ति पनि मर्ने छोरी दुईवटा, एउटा एउटा छोरा।
हामीले छोरा पाउन नसकिया हो कि हाम्रो तागत बढी नभएर हो कि के हो?
ताकत नभएको होइन, अब के भन्ने, हामीले त के भन्ने, मान्छे पनि भगवान्ले यस्तै दिए यस्तै थापेको भनेर भन्नु पर्यो नि। गर्दो कुरा त केही छैन, त्यस्तै हो।
भगवान्ले त्यही त नि, छोराछोरी सबै बराबरी। यहाँ त छोरो पायो भने खर्च बढी हुन्छ विवाह गर्दा होइन, छोरो पायो भने त विवाह गर्दा बेसरी खर्च हुन्छ नि यहाँ।
खर्च धेरै हुन्छ, किनकि अब
छोरी पायो भने खर्च हुँदैन, सबै उ केटाले गर्छ।
यो छोरा मान्छेको बिहे गर्दाखेरि चाहिँ सबै छोराले नै बेहुलाले नै बेहोर्नुपर्छ।
अब ठुली छोरीलाई पनि यसो यहाँ मिसाउनु पाए अझ राम्रो हुन्थ्यो कि र, नानी सुत्दै रहेछ डिस्टर्ब गरिन।
अहिले गलेर आएपछि त पानी झरीमा घुम्दै हुँदै अब बिहान 6 बजी गयो कि 6 बजी आइपुगेँ। अब टाढो छ, 1.5 घन्टा लाग्छ यहाँबाट बाटो पनि त्यस्तो होइन।
अनि कमाइ धमाइ महिनामा कति हुन्छ कमाइ?
कमाइ त अब त्यो राम्रोसँगले बिक्री भयो भने चाहिँ अब राम्रै कमाइ हुन्छ। अब म चाहिँ फ्याट्टै भन्न सक्दिनँ कि यो यति हुन्छ भनेर, तबै अब घर व्यवहारमा पुगिराखेकै छ, खानापिना त पुग्छ।
पुग्छ
कमाइ चाहिँ अब एक दिनमा धेरै त नभनौँ, यहाँको 2 लाख चाहिँ अब भनौँ न त्यस्तै चाहिँ हुन्छ।
भनेको नेपालको 2000 रुपियाँ खानपिन गरेर बचाउनु हुन्छ त्यति।
अब खानपिन छैन, त्यसमै खानुपर्छ नि भाइ, त्यतिको कमाइ चाहिँ हुन्छ भनेको के।
नेपालको 2000ले नि महिना 60,000 भनेको राम्रै हो नि त, आफ्नो परिवारसँग बसेर। भाउजूले पनि काम गर्छ।
यहाँ त सबै थोक किन्नुपर्छ, यहाँ आफ्नो भन्ने केही छैन।
अनि
अब यहाँ आफ्नै
तपाईँले जुस बनाउन मलेसियै सिक्नुभएको थियो कि इन्डोनेसिया आएर सिक्नुभएको थियो?
होइन, मैले इन्डोनेसियामा सिकेको नि सबै थोक चिज, फलफुल पनि धेरै पाइने यहाँनिर।
तपाईँले सबै सिक्नुभएछ कि है?
सिक्न त अब धेरै सिकेको, कति काम पनि गरियो। काम गर्दा गर्दा वाक्क भएर अनि त्यहाँबाट यहाँनिर अलिक 6-7 वर्ष भयो मैले यो जुस चाहेर बनाएर बेचेको कि जुस चाहिँ।
इन्डोनेसियाको
मैले पहिले रेस्टुरेन्टमा काम गर्थेँ, रेस्टुरेन्टमा चाहिँ 4 वर्ष काम गरेँ, उतै जानेको सबै थोक। अरू अरू थोक पनि धेरै जानेको छ, बनाउनु भने अब बिक्री चाहिँ हुँदैन, त्यस्तै भएर बिक्री त हुन्छ अब रेस्टुरेन्ट 5 स्टार रेस्टुरेन्टमा हुन्छ।
अब दाइलाई लास्टचोटि सोध्न मन लाग्यो, अब भाउजूलाई र नानीलाई त एउटा भाषा पनि आउँदैन नेपाली, अब उनीहरूलाई नेपालको रहन सहन त दाइको भर हो, दाइले सिकाउने हो। रहन सहन भन्दा पनि अब यहाँ बसेपछि त यहीँको बासिन्दाको रहन सहन हुन्छ, तर भाषा चाहिँ सिकाउनु है भनेर बारम्बार भन्छु। अनि घर बुढी आमा मैले अस्ति भिडियो कल गर्दा पनि देखेँ है, टाठी हुनुहुँदो रहेछ, मेरो आमा नि बुढी हुनुहुन्छ। अनि बुढी आमा घर कोसँग बस्नुहुन्छ?
अहिले बहिनीहरू पनि वहीँ छन् दुईवटा, घर छेउमै छन्। अनि हाम्रो मालदाजुको छोरा त्यहाँ बस्नुभएको छ घरमै, ठुलो घरमा। मालदाजु पहाडमा बस्नुहुन्छ, ठुलो दाजु काठमाडौँ हुनुहुन्छ, म यहाँ छु।
बुढी आमालाई पैसा सैसा कहिले कहिले पठाइदिँदै के गर्दैछौ आमा, के गर्दै हुनुहुन्छ आमा, यसो नुन तेल खानु, यसो फलफुल किनेर खानु, बुढी मान्छेलाई तागत आउँछ भनेर कहिले कहिले यसो पैसा पठाइदिने काम भएको छ त?
अब पैसा पठाउनु त म त साँच्चै भन्छु, झुटो बोल्दिनँ। मैले अब एकचोटि मात्रै पैसा पठाएको यहाँबाट, त्यहाँबाट पठाएको बुवा बिरामी हुँदाखेरि पहिले त्यस्तै हो, यहाँ धेरै त पठाएँ, थोरैमा पठाएँ,
कति पठाउनु भएको थियो यहाँबाट? कति पठाउनु भएको थियो? कति पठाउनु? नेपालको 25,000
धेरै भयो नि हौ, 40,000 जति भयो।
ए 40,000 जति पठाउनु भएको थियो। यहाँबाट पैसा पठाउनु तपाईँले कसरी पठाउनु भयो दाइ?
यहाँबाट मैले ब्याङ्क बेचेँ, आमा पठाएको,
ओ घर परिवारसँग दाइको राम्रै कुराहरू हुन्छ।
यहाँबाट पठाउनु मिल्छ।
बिचरा दिदीहरू, दाइको बहिनीहरू, यानि कि मेरो दिदीहरू, मैले दिदी भन्नु पऱ्यो, दाइको बहिनीहरूले कल गरेर मलाई आज पनि कल गर्नुभएको थियो, नानीसँग बोल्नुभयो, हाँस्नुभयो। अनि त्यहाँबाट भन्दै हुनुहुन्छ जसरी पनि दाइलाई लिएर आउनु पऱ्यो भाइ है, जसरी पनि लिएर आउनु पऱ्यो, बरु आवत जावत बढाउनु पऱ्यो दाइले। आमा बुढी आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, अनि बुढी आमा हुनुहुन्छ, बरु एकचोटि भेटेर फर्किँदा राम्रो हुन्छ भन्नुभएको छ।
मलाई त भनेको छ, अब म यता आउँदाखेरि कसरी रोक्दैन, जानु सक्यो भने जान्छु, जानु त भनेकै छ। अब खै समयले नदिएको कि हो कि साफो पैसा नभए आँट त छ यहाँ।
समयले नदिएको होइन, त्यस्तै आँट्ने। अनि के भन्छ भने जुन भगवान्ले पनि त आँट म पुऱ्याउँछु भन्छ कि, त्यो आँट्यो भने जे कुरा नि सम्भव हुने हो। दाइको परिवार सबै सुखमय परिवार छ, यताउति केही नराम्रो केही पनि छैन दाइको। जाँड रक्सी यहाँ खान त्यति पनि पाउँदैन, पाउन त पाइन्छ, लुकी लुकी कहिले कहिले खाइन्छ। तर हाम्रो भाउजू चाहिँ मेरो बुढीभन्दा नि सधी है छ, यताउति खाऊँ भने पनि यहीँ ल्याएर हामी दुई त जाइजुवाइले खाइयो, भाउजूले केही भन्ने हुन्छ, म यता आउँछु अलिअलि खान पाउँछ।
कहाँ भन्ने अब।
हामी नेपाली भनेको खाने जात हो फेरि। अब दाइको घर यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ, व्यवस्थित ठिकै छ। यो टेप चाहिँ दाइले मलेसियाबाट आउँदाखेरि लिएर आएको अरे।
मलेसियाबाट ल्याएको। त्यो पहिले निक्लेको थियो, पहिले पहिले निक्लेको हो त्यो। यहाँ सामसुङको हो,
यो टेप चाहिँ यो पहिला यो सामसुङको जापानिज कम्पनीको टेप हो। पहिला पहिला हाम्रो गाउँतिर पनि लाउरेहरू जाँदाखेरि बोकेर आउँथे, यो टेप रहेछ।
डिभिडी हो, यो डिभिडीबाट चल्छ, डिभिडीबाट चल्छ।
दाईको परिवार ठिकै छ। दाईले व्यवसाय यस्तो मजाले गर्नुहुन्छ। यो के हो? यो मलाई घर जाँदाखेरि लैजाऊ भाइ भनेर यहाँ प्याक गरिदिनु भएको छ जुस।
के गरिसकेको छ
सार्नु त यता। अब यो बनाउने त आज बनाउने भिडियो दिउँसो खिचिएन होइन।
अब भाइलाई उता धेरै फोन आयो, कहाँबाट आइएन।
ए यो सबै जुस बनाएर राख्नु। कति सय जुस छ दाइ यहाँ?
यहाँ 300 बोतल बोल्छ
300 बोतल छ।
छ।
एक बोतललाई दाइले
यसलाई चाहिँ 7000 पर्छ यहाँको।
यो चाहिँ के को जुस हो?
त्यो ड्रागन फ्रुट भन्छ त्यसलाई,
ड्रागन फ्रुट हो। यो म्याङ्गोको, यो म्याङ्गो होइन।
म्याङ्गो
अनि यो गाजरको हो।
गाजरको हो।
यो सेतो के को हो?
त्यो चाहिँ सिर्सा भन्छ यहाँनिर, अब नेपालमा पहिले थिएन।
यो चाहिँ के को?
यो चाहिँ भुइँकटहरको।
भुइँकटहरको।
अनि यो एभोकाडो भन्छ।
नेपालमा चाहिँ के भन्छ? दाइको व्यवसाय यही हो।
जुस बनाउनु ठाउँ हेर्ने हो, यही हो।
ल दाइले जुस यहीँ बनाउनुहुन्छ यो तिनवटा मिक्सचरबाट।
तिनवटा
ए भोरी भोरी बनाएर त्यो बोतलहरूमा भोरेर बेच्नुहुन्छ।
यस्तै बोतल चाहिँ, यस्तै बोतल प्याक गरेर आउँछ, यस्तै बोतलहरू हुन्छ।
यो सबै यो जुस बनाउने सामानहरू हो। बनाउँदाखेरि पनि अलिकति भिडियो बनाउनु पर्ने दिउँसो, बनाउँदाखेरि बनाइएन।
दिउँसो अलिक फुर्सद भएन कि,
यही छ दाइको। यी बाइक पनि छ, एउटा स्कुटी, यही एउटा स्कुटी दुईवटा,
एउटा हो, एउटा उतापट्टि छ नि झन् उता चाहिँ।
एउटा बाहिर त जुस बेच्न जाने त देखाउनु पर्दैन। ल भयो, छोडिदिनु आउनु। यस्तै हो। दाइको परिवारलाई पनि मैले देखाएँ। म यसै गरी धेरैजनाको परिवार हाम्रो यो नेपाली दाजुभाइ जति पनि इन्डोनेसियामा हुनुहुन्छ, आपा बाहुका
काकी
इन्डोनेसियामा हुनुहुन्छ नेपाली दाजुभाइहरू जति पनि, उहाँहरूको परिवारलाई पनि यसरी उहाँहरूको घर परिवारसम्म देखाउन पाऊँ भन्ने इच्छाले म अहिले अगाडि बढिरहेको छु। तपाईँहरूको साथ सपोर्ट गर्दै गर्नु।
म त के भन्छु भने नेपाली साथीहरू कति जति पनि हुन्छ इन्डोनेसियामा सम्पर्कमा आउनुहोस्। म मैदानमा बस्छु, मलाई खोज्दै आउँदा नि हुन्छ, मेरो ठेगाना सबै दिन्छु।
दिनु त ठेगाना
मेरो ठेगाना यहाँनिर अहिलेको यहाँको जालान पिपित तुजोन नम्बर 59।
नेपालीमा भन्नु नि त अनि खालि।
यहाँको नेपाली त्यही, त्यसको नाम त यहीँ त हुन्छ नि, नाम त त्यस्तै हुन्छ कि पिपित भनेकै।
ए हो। ल जय नेपाल बिलान।
Jai Nepal.
जय नेपाल, जय Nepal.
ल।